ए पोखरा पृथ्वी चोकैमा चुप्प खान मन लाग्छ ओठैमा। हो कि होइन केटा? चुप्प खाने जातिले एकचोटि हल्ला गरौँ त हो। ए नानी, तिमीले मास्क पनि कालो, चस्मा पनि कालो, पुरै ढोग्न पर्छ तिमीलाई कोरियै। यहाँ तलार त केही देखिएन, छेकियो। ए लक्ष्मण सर, ओहो, यहाँ उग्लनी निक्लनी कताबाट हो? यहाँबाट हो? ओहो, कति राम्रो भर्याङ बनाएछन्। यो चिरञ्जीवीले बनाएको होला। कता गए? यो भाइले पछि पछि खिचिरहेछ, के हो? केटी नै मानेर हो क्या? कहिले कहिले त केटाहरू मलाई केटी नै मानेर पछि आएको त होइन नि बाबु। तर यो भाइको जे भए पनि एउटा चाहिँ समस्या छ। माथि आउँ त, आउन। यो भाइको एउटा समस्या छ कि आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लगाइरहेछ। हो कि होइन? भन्न भएन। एकचोटि हाम्रो रिडी मेला कि भाइको मोबाइल नयाँ हो क्या? आइन्छ, खोल नयाँ देखाइरहेछ। ल एकचोटि खै केटीहरू कता छन्, हल्ला गरौँ त। यहाँनिर चक्कर चल्या रहेछ क्या हो? ल केटा बिचबिचमा घुस्या हो। ओहो, आफ्नै हो कि अरूको यसोलाई बोकिदिया हो उता फकाउनलाई? कहिले काहीँ त मैले यसो तिम्रो छोरो बोकिदिन्छु भन्ने पनि हुन्छ क्या मिनु, होइन? बस कता गयो बस? ए बस छोडेर हिँड्या, ठिकै छ। ल एकचोटि एउटा गीतबाट सुरु गरौँ, तो पनि यो नानीले गीत गाउन भनिया। यो नानीले होइन, ए यो नानीले बर। ए यो नानीलाई पिर परेर हुनसम्म भा छ। कोही केटाहरू तयार हो? हो भने एकचोटि हात माथि गरेर हल्ला गरौँ त हो। ए यो नानीलाई पिर परेर हुनसम्म भा छ। ए यिनको बिएफले यिनलाई छोडो, सारा रिडीलाई थाहा छ। हो कि होइन? ए यिनको बिएफले यिनलाई ए पिर दियो। हो कि होइन? ए 6 महिना भुलायो, ए 3 मुखे पुल डुलायो। हो कि होइन? ए 6 महिना भुलायो, ए 3 मुखे पुल डुलायो, ए पिर दियो, यिनको बिएफले अर्कै भिर दियो। हो भने एकचोटि हातमाथि गरेर हल्ला गरौँ त। त्यही भएर बेला नपुगिकन लभ गरौँ, बेला पुगेपछि बिहा गरौँ। एकचोटि हातमाथि गरेर ताली बजाऊँ। चाँडै बिहे गऱ्यो भने घरबार बिग्रिन्छ। ओ ठुला ओइ, चेन खोल्ला लाउ। बुढा जकेटको चेन भनेको तल हेरिरहेछ। मैले जकेटको चेन भन्छु, उनले तल हेरिरहेछ। ओ केशव सर, होम सर आउनुहोस्। हाम्रो त उहाँहरूको गुल्मीको गहना हो, उहाँहरू यहीँ माथि थोर्गाको। यस्तो एउटै आमाको छोराछोरी होला कि नहोला थाहा हेर्नु भएको छ? तपाईँको घर कहाँ अरे? यहाँ माथि होइन?
थोर्गा।
थोर्गा। यसो हेर्दाखेरि यो छोरालाई बेसरी खुवाए जस्तो, यो छोरो खाँदै नखाए जस्तो के होला? कि यिनकी बुढी गोतिली, यिनकी बुढी टाटी भरेर हो? कपालका रौँ हेर्दा त यिनकी बुढीले धेरै उखल्छिन् जस्तो छ। होइन, कपालमा त छैन है गाँठे रौँ, कहाँ गयो? हाँसेको सास रोकेर ए मरिन्छ बुढा, सास रोकेर कुवा कुवा गइछ कि भाले खान खोज्या हो। तर यो तालु नहुँदा पनि एउटा फाइदा त छ नि। बिहान उठेर मुख धुन थालो, घाटा भनेको बिहान उठेर मुख धुन थालो, कहाँसम्म धुनी भन्ने निदो हुन्न फेरि कपाल तालुमा रौँ नभएपछि। ल एकचोटि नाचौँ त ल है त, प्रतियोगिता गरौँ, पुरस्कार छ तपाईँको। ओहो के हो यो? आबो कुबिन्नु हो कि फोर्सी हो? के बुढीको सिरानी?
बुढीको सिरानी।
बुढीको सिरानी होइन, पेटको बिरामी हो कि? तर अरूले त भात खान्छन्, उहाँले भोट डुसिँदै हैछ क्या, टुडुम्मै छ कि। एकचोटि सल्युट हान्नुहोस् त। पाइन्ट त धोल्लो छ क्या, अलि झडप्प हान्नु न। बुढाले फोजी खाए गाँठे, कता जेरी कौनाले फेरि यहाँ खुवाएको थियो, बेसरी खाए, अहिले फुत्काए। ए मर्नु। ल हानौँ त हानौँ फेरि।
ओहो, दुम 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 गर्दा रहेछ नि आन्टी। ल, यो पल्टन्या हो?
होइन, तोरी लाउरी हो।
पल्टन्या पनि दुई थरीको हुन्छ के, एउटा आर्मीको पल्टन्या, अर्को हल्का खाएर बाटामा पल्टन्या। फेरि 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 हानौँ त, यसो यसो यसो। मा कसम यार, पुलिस पछि आउँछ यिनलाई नलिने हो होइन, हो कि होइन? यो खुट्टो चाहिँ कुन रहेछ उचाल्ने? यो त्यो होइन बुढा, दाहिने दाहिने बुढा कुकुरले उचाल्छ, हो कि होइन? एकचोटि नाचौँ त, नाचौँ त। ल सर आउनुहोस् आउनुहोस्, नाचौँ, नाचौँ। आयोजक त नाच्नु पर्यो नि सर। हो, अब तिनजनामा जो नाच्छ राम्रो त्यसलाई पुरस्कार ल्याइदिएछु। प्रथम पुरस्कार यो होइन, यो भनेको यो भाइले फेरि यता थुक निलिसकेछ, त्यसलाई त यसो गर्नै नहुँदो रहेछ। ल यो होइन, प्रथम पुरस्कार आलु, द्वितीय पुरस्कार पिँडालु, तपाईँलाई सुगर छ नि त, तृतीय पुरस्कार चाहिँ लालु, लालु लपक्कै पोत्न हुन्छ है। सुरु 1 2 3, हात यसो एकचोटि सबैले हात माथि गरौँ त, पिली ताली है। 1 2 3। दैया पोतला, ए नआत्यौ न, बिस्तारै हो नि त। फेरि है, दैया पोतला दै, दुईटा हात नलैजाऊ न, एउटा राख। ल ल ल, दैया पोतला। यिनले किन यो हात देखाएछन् भनेको सुनको औँठी देखाउनलाई। दाहिने मान्छे भएर देब्रे चलाउने भनेको त्यही होइन, देखाउने पनि पर्छ। एकचोटि उहाँहरूको लागि ताली बजाइदिनु होला। अत्यन्तै रमाइलो मान्छे, हाम्रो गुल्मेलीको शान हुनुहुन्छ केशव सर है। अगाडि हेर्दा डुङ्गुर, पछाडि हेर्दा घेङ्ग्रो हेर्दा बुङ्गुर रहेछ फेरि। प्यारो मान्छे, एकचोटि उहाँहरूको लागि ताली बजाइदिनुहोस् हो। अब हुन्छ, समय कम छ, यो हँसाउने कुरा म यही ठाउँको हुँ, गाउँको हुँ, अन्त गएर राम्रो गरे हुन्छ बरु, आफ्नो ठाउँमा आएर उभिए पनि पवित्र ठाउँ आइरहन पर्छ है। त्यसरी यहाँ धेरै आफ्ना मान्छे हुनुहुन्छ, त्यहाँ पनि मेरै मान्छे सँगै पढेका साथी हुनुहुन्छ, कोही आन्टी हुनुहुन्छ, कोही ठुलिया हुनुहुन्छ, कोही को हुनुहुन्छ। तर यहाँ शान्ता रानी आउँदैछिन्। शान्ता रानीले पोहोर साल एउटा गीत गाइन्, ए मलाई पल्ला रे ए म त ढले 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 ढले। मान्छे मैले अनुसन्धान गरेँ के, मान्छे पोहोर साल सारा देशका महिला ढले। ए बाबा, सारा देशका महिला किन ढले भनेर अनुसन्धान गर्दै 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 गएको त कारण के रहेछ भने परार साल एउटा गीत आयो, ए अरेली काँडैले मलाई, यति बिखालु काँडो परेछ नि त्यो, सारा देशका महिलाको खुट्टामा बिजेर पोहोर साल महिला ढले आएछन्। त्यही भएर बाटो हिँड्दाखेरि राम्रोसँग आँखा हेरेर हेर्नु होला, नत्र दुर्घटना हुन सक्छ। हो भने एकचोटि ताली बजाउनु होला, यो गीतलाई यसरी बुझ्नु होला। परार साल टिकटक बन्द भयो, कुन गीत चलिरहेको थियो भने ए अरेली काँडैले मलाई च्वासै च्वास। कारण के रहेछ भने एकजना भाइले राति हल्का लाएर भट्टी अगाडि आएर टिकटक बनाउन थालेछ, ए अरेली काँडैले मलाई च्वासै च्वासै गर्दा नालीमा घ्वासै। खाएको मान्छे राति 9 बजे नालीमा पसेपछि निक्लन्छ। त्यही भएर टिकटक पनि सही ठाउँमा सही तरिकाले बनाउनु होला। एकचोटि हात माथि गरेर ताली बजाउनु होला। प्रयोग गर्नुपर्छ तर त्यसको सदुपयोग हुनुपर्छ भन्दै अब समय कम छ, मेरा केही गीत पनि छन्, तपाईँले सुन्नुभएको थियो। ए गुल्मी सुरु भएको मूलबाट सुन्नुभएको थियो हो? ए गुल्मी सुरु भएको मूलबाट दर्शन गरे तीन मुखे पुलबाट, दसैँ तिहार गाउँमै मनाउने, बेला छँदै कमाउने हो के रमाउने, मछेड आउँदा मात्रै हो र ताली बजाउने, हो कि होइन? यो पोहोर साल थियो भने यो साल निकालेको थिएँ मैले। मलाई फेरि मन पर्छ औधी गाउँघरतिर पाक्या छन् बेलौती, गयो हो तिहार दसैँ नि झोला बोकेर हिँडेमा पनि। सुन्नुभएको थियो? अनि जातिविधि जाडो भएर एउटा गीत नकेला थिएँ, ए असाध्यै बढ्या छ चिसो, ए कप्पी पिउला सँगसँगै आऊ छिटो। सुन्नुभएको थियो भने एकचोटि हल्ला गरौँ त खोइ।
यो ग्रुप कहाँको हो? Where are you from नानी? खैरानी? यस, कति मन पर्यो लक्ष्मण। ओइ लक्ष्मण, हजुरको त ससुराली यहीँ पर्यो। आऊ नानी आऊ आऊ। त्यहाँ मध्येबाट प्रतिनिधि गरेर एउटी नानी यहाँ आउन मिल्छ? ल ल नानी आऊ आऊ, ल आऊ आऊ आऊ, कौनी आउँछौ आऊ। ए ए नानी आऊ, त्यो पोको उता देऊ, तिमी आऊ। किन्नु नकिन्नु किनिरहेछन् क्या फेरि तिनले त्यही मोजा जस्ता टकन टुकुन किनेर प्लास्टिकका झोला राखिछन्, त्यो प्लास्टिक अचेल कालो आउन्न। ल नानी आऊ, बहिनीको लागि एकचोटि यो ग्रुपको लागि ताली बजाइदिउँ त। आइन बहिनी नानी आइन। ओ my God, ए लक्ष्मण बोटिन भने के भन्ने हो? आउनु त आइन, यो कोरियालाई त दिएन भन्नु। आइन गाँठे, ए फुल केही ल्याउन गाँठे केटा भन्नु त एकचोटि नानीको लागि ताली बजाइदिउँ त। आऊ आऊ मेरी नातिनी। अब कान सुन्दिनौ तिमीले, अनि किन यो लाट? ऊ उताबाट ढलिसकिन् नानी। ए म त ढले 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 ढले। एकचोटि लोकप्रिय गायिका शान्तिरानी परियारको लागि जोरदार सबैले ताली बजाएर स्वागत गरिदिनु होला। ल अब तिमीहरू म इङ्ग्लिसमा त होला नि कुराहरूले होइन, नेपाली बुझ्यो? के भन्छ कस्तो बसाइदियो नि। What is your के भन्छ के भन्छ अरे इङ्ग्लिसमा? What is your father, put is your name? यिन त पुरै घोप्टो परेर आइदिइरहेछ। के हो केटा हो? ल नाम के हो तिम्रो?
सङ्गीता खनाल।
ओ my God, कहाँ खैरानी? नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट भनेर गाउनुहुन्थ्यो। अहिले एकचोटि नानीको लागि ताली बजाइदिनु होला। ल सबैले हुन्छ भने thank you. यो ग्रुपको लागि सबैको लागि एकचोटि सबैले ताली बजाऊँ त भन्दै एउटा गीत गाएको थिएँ मैले। जहाँ गए पनि हामीलाई गुल्मीको माया कति छ, जहाँ गयो घर कहाँ हो भनौ गुल्मी भन्यो, अनि त्यसपछि बुटोलतिर हो कि नै भन्दाखेरि बुटोल पनि हो भन्थे। त्यही भएर एउटा गीत गाएको थिएँ, पहिला गुल्मेली अहिले बटौली, मान्छे खान्दानी भन्ने जान्दानी, बिहे गरेसी बल्ल पत्याउली, गुल्मेलीको जतातै चर्चा छ, हो कि होइन? गुल्मेलीको जतातै चर्चा छ, त्यसैमा नि मेरो जन बर्ता छ, पहिला गुल्मेली अहिले बटौली। यो पञ्चबाजा ट्र्याक प्ले गरिदिनु होला, ल सिधै बजाइदिनु होला। मैले।